कोरियन ल्याङ्ग्वेज बेसिक कक्षामा स्वागत छ। सुरु गरौँ। बारम्बार असफल भए पनि उठेर अघि बढ्नु पनि सफलता हो। हार नमान्ने मानिस अन्तत सफल हुन्छ। यो भनाइसँगै आजको हामी कक्षा सुरु गरौँ। आज चाहिँ हामी हाम्रा शरीरका भागहरू, अङ्गहरू सम्बन्धी शब्दार्थहरू पढ्छौँ भने त्यस पछाडि चाहिँ हामी घरपालुवा जनावर र जङ्गली जनावर र चराचुरुङ्गीको नामहरू चाहिँ हामी आजको कक्षामा पढ्नेछौँ। यो किन आवश्यक छ भन्दाखेरि बेसिक कक्षामा यो एकदम बेसिक कुराहरू चाहिँ हामीले जान्न चाहिँ एकदम नितान्त चाहिँ आवश्यक हुन्छ। किनभने जबसम्म हामीले यो कुराहरू चाहिँ राम्रोसँग पढेर अथवा बुझेर दिमागमा कण्ठ गरेर हामीले अगाडि बढ्दैनौँ तबसम्म चाहिँ हामीले कोरियन भाषा चाहिँ अधुरो नै हुन्छ है। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो बेसिक कक्षामा पनि 15 मिनट, बढीमा 15 मिनट, त्यस पछाडि कम्तीमा 2-3 मिनट, 6-7 मिनटको भिडियोहरू राख्नुको कारण र यो भिडियोहरू चाहिँ किन एक एक हप्ता 5 दिन, 3 दिन, 4 दिनमा राख्छु भन्दाखेरि जबसम्म एउटा चिज हामी कम्प्लिट गर्दैनौँ तबसम्म अर्को चिजमा चाहिँ हामी जम्प गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ अथवा पहिला पढेको कुराहरू चाहिँ फेरि अर्को च्याप्टरले गर्दाखेरि बिर्सिन पनि सक्छ। त्यो सँगसँगै हामीले टाइम ग्याप राख्दाखेरि जस्तै पहिलो दिन पढ्दाखेरि चाहिँ अलिक नबुझ्या नबुझ्या जस्तो लाग्छ एउटा कुरो। दुईटा कुरो चाहिँ हामी दोस्रो दिन पढ्दाखेरि चाहिँ हो अलिअलि अब चाहिँ कण्ठ भयो है। तेस्रो दिन फेरि त्योभन्दा बढी, त्यो दिन तेस्रो दिन पनि त्यही कुरा दोहोऱ्यायो भने चाहिँ अझ पहिलाको पहिलो दिनको तुलनामा चाहिँ तेस्रो दिनमा चाहिँ तपाईले धेरै चाहिँ बुझेको हुनु बुझ्छौँ अथवा हामीले याद हुन्छ। त्यो भएको कारणले गर्दाखेरि दिनमा एकचोटि टाइम छ भने, टाइम छैन भने बरु 2 दिनमा एकचोटि गरेर चाहिँ हामी रिभिजन, निरन्तर रिभिजन गर्न चाहिँ आवश्यक हुन्छ है। किनकि अहिले चाहिँ जबसम्म हामीले कोरियन मिनिङहरू धेरैभन्दा धेरै चाहिँ हामीले कण्ठ गर्दैन तबसम्म चाहिँ अहिलेको सिनारीमा हाई कम्पिटिसन छ। त्यसको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ। हामी राम्रोसँग अध्ययन गर्यौँ भने एक न एक दिन चाहिँ अवश्य सफल हुन्छ। अब चाहिँ सुरु गरौँ। यो सुरु गर्दाखेरि मैले यो टाइपिङ मिस्टेकहरू पढाउने क्रममा चाहिँ मिस्टेकहरू भेट्यो भने मैले डिस्क्रिप्सन बक्समा चाहिँ सच्याएर पिडिएफ फाइल चाहिँ यो मिनिङ, यसको मिनिङहरू चाहिँ पिडिएफ फाइल बनाएर चाहिँ हालिदिन्छु। त्यो चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है त। अनि त्यस पछाडि भनेको मेन जान्नुपर्ने कुरा भनेको अहिले मैले नेपालीबाट यो कोरियन मात्रै लेखेर चाहिँ आफूले मिनिङ मात्रै लेखिदिएको हुन्छ, त्यसको प्रोनाउन्सिएसन चाहिँ लेखिदिएको चाहिँ छैन। किनकि हामीले बेसिक पहिलो दिन दोस्रो दिन क ख लेख्ने, अ आ लेख्ने देखेर शब्द संरचनाहरू पढेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो नलेखेको हो। त्यो भएको कारणले गर्दाखेरि कन्फ्युजन छ, कसरी आयो, कसरी हामीले चाहिँ यो वर्डहरू चाहिँ पढ्ने भनेर त्यस्तो सोच छ भने यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो यो च्यानलमा गएर प्लेलिस्टमा गएर चाहिँ डे 1 देखि चाहिँ तपाईँले हेऱ्यो भने चाहिँ राम्रोसँग बुझ्छौँ है। अब सुरु गरौँ। अब मसँगै चाहिँ सँगसँगै चाहिँ पढ्नु होला। अब मैले भनिरहेको हुन्छु, तपाईँहरूले ए अँ भन्दै तरिकाले गयो भने चाहिँ गाह्रो हुन्छ है। त्यही भएर चाहिँ प्रोनाउन्सिएसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। रिडिङमा पनि लिसनिङमा झनै इम्पोर्टेन्ट हो। एउटा बोल्या हुन्छ, हामीले एउटा पढेको हुन्छ, तर ला त्यो त पढेकै छैन भन्ने चाहिँ हुन्छ। सुरु गरौँ। 1 नम्बरमा मोम अथवा सिन्छे शरीर, मोम अथवा सिन्छे शरीर, मरी टाउको, मरी टाउको, मरी खाराक कपाल, कपाल है। म यो सच्याएर चाहिँ मिनिङ डिस्क्रिप्सन बक्समा हालिदिन्छु है, पिडिएफ फाइल बनाएर। स्क्रिनसट पनि गर्नु पर्दैन होला, किनकि तल डिस्क्रिप्सन बक्समा गएर चाहिँ पिडिएफ फाइल डाउनलोड गर्यो भने यो सबै आउँछ। त्यही भएर स्क्रिनसट नगर्दा नि हुन्छ, गर्दा पनि हुन्छ है त। सँगसँगै पढ्नु होला। यो अनगुल भएछ है, अलगुल म यो पनि सच्याएर हालिदिन्छु है त। अलगुल र आनम्यन, आनम्यन भनेको अनुहार, अलगुल अथवा आनम्यन भनेको अनुहार, नोइ भनेको मस्तिष्क, नोइमा मस्तिष्क अथवा दिमाग है। नुन आँखा, नुन आँखा, नुन नुन सप है, यो स, यो डबल छ नि, नुन सप आँखी भाउ, इ दाँत, इ दाँत, खुई कान, खुई कान, खो नाक, खो नाक, इब मुख, इब इ ब है यो इब मुख, इमा निधार, इमा निधार, इप्सुल ओठ, इप्सुल ओठ, पाम पा है, यो अलिकति लङ तान्नु है त, यो पाम गाला, गला होइन यो गाला, म सच्याएर हालिदिन्छु है त। यो पनि गाला है, गा हाम्रो गाला। थक चिउडो, थक चिउडो, मुख अथवा नेक भनेको घाँटी, मुख अथवा नेक घाँटी। य जिब्रो, य ह्य जिब्रो, अक्के काँध, अक्के काँध, फिबु छाला, फिबु छाला, दुईचोटि सँगसँगै भन्नु होला। फी रगत, फी रगत, खासुम छाती, खासुम छाती, सिमजाङ मुटु, सिमजाङ मुटु, फाल पाखुरा, फाल फाल पाखुरा, फाल कुम्छी, फाल कुम्छी कुहिनो, फालमुख नाडी, फालमुख नाडी, सोन हात, हात है हात, हरी कम्मर, हरी कम्मर, खान कलेजो, खान कलेजो, थारी खुट्टा, थारी खुट्टा, फाल पैताला, फाल पैताला। यो फाल आयो भनेको पैताला, यो ओरिजिनल फाल आयो भने पाखुरा भनेर चाहिँ कण्ठ गर्नु नचुकिनु होला है त। नेक्स्टमा जाउँ। त्यसपछि फालखारा खुट्टाको औँला, फालखारा खुट्टाको औँला, फालथोप खुट्टाको नाङ, फालथोप खुट्टाको नाङ। त्यस पछाडि मुरुप, मुरुप घुँडा है, यो घुँडा। हाक फाक्ची तिघ्रा, हा फाक्ची है, यो ह फाक्ची तिघ्रा, ह फाक्ची तिघ्रा, सोङ आरी पिडुला, छोङ आरी पिडुला, सोन खाराक, सोन खाराक हातको औँला, सोन थोप हातको नङ, सोन थोप हातको नङ, फाल मुख है, यो फाल मुख गोली गाठो, फाल मुख गोली गाठो, फे अथवा सोक पेट, फे अथवा सोक पेट। त्यस पछाडि अर्को छ दोङमुल भनेको जङ्गली जनावर, खाछुक घर परिवार जनावर। त्यस पछाडि से भनेको चरा चुरुङ्गीको सम्बन्धी शब्द अर्थहरू है त। होराङ्गी बाघ, यो म सच्याएर हालिदिन्छु है। खोम भालु, खोम भालु, साझा सिंह, साझा सिंह, खोकिरी, खोकिरी हात्ती, खोकिरी हात्ती, वनसुङ्गी बाँदर, वनसुङ्गी बाँदर, हामा जलगैँडा, हामा जलगैँडा, खोपुल्सो है, खोपुल्सो गैँडा, खोपुल्सो गैँडा, याउ स्याल, याउ स्याल, सासुम मृग, सासुम मृग, नाक्था भनेको ऊँट, नाक्था ऊँट, खिरिन जिराफ, खिरिन जिराफ, थोकी खरायो, थोकी डबल क है, यो क हुन्छ है, त्यही भएर की भन्नुपर्छ, थोकी खरायो, माल घोडा, माल घोडा, माङआछी घोडाको बच्चा, माङआछी घोडाको बच्चा, थोइजी भनेको बङ्गुर, थोइजी भनेको बङ्गुर। त्यस पछाडि सो गाई, सो गाई, त्यसरी यमसो बाख्रा, यमसो बाख्रा, खोयाङी बिरालो, खोयाङी बिरालो, खे कुकुर, खे कुकुर, खाङाजी कुकुरको बच्चा, खाङआजी कुकुरको बच्चा, मुलसो भैँसी, मुलसो भैँसी, वाङसो गोरु, वाङसो गोरु, याङ भनेको भेडा, याङ भनेको भेडा, थाक कुखुरा। यो डबल क, यो डबल फाच्छिम भएको नि हामीले पढेको छु है। त्यो भने यो किन थाल, था अनि ल अनि ग, थाल ग होइन कि थाक, यो प्रोनाउन्सिएसन हुन्छ है। यो के अरे क्रम सङ्ख्याको आधारमा, क न द र को क्रम सङ्ख्याको आधारमा, त्यही भएर यो पछाडिको थाक भनेको कुखुरा। फिदुल्की, फिदुल्की परेवा, ओरी हाँस, ओरी हाँस, थोक्सुरी चिल, थोक्सुरी चिल, कामागुई भनेको काग, कामागुई काग, काछी चरा, लामपुच्छ्रे चरा है यो कान्छी भनेको। भेम, भेम सर्प, भेम सर्प। थोमी भेम माउसुली, थोमी भेम माउसुली। छुई मुसा, छुई छुई है यो छुई मुसा। खेमी कमिला, खेमी कमिला। आक, आक भनेको गोही, आक गोही। खेगुरी भ्याकुतो, भ्याकुता, खेगुरी भ्याकुता। फारी झिङ्गा, फारी झिङ्गा। नालफारी भुसुना, ससानो भुसुना है यो नालफारी भुसुना। मोगी लामखुट्टे, मोगी लामखुट्टे। फल्ले किरा, फल्ले किरा। त्यस पछाडि कुइतुरामी है, कुइतुरामी फट्याङ्ग्रा, खुइतुरामी फट्याङ्ग्रा। से चरा, सेङमुल प्राणी, प्राणी है। इन्गान भनेको मानव, इन्गान भनेको मानव। छाम्से भङ्गेरा, छाम्से भङ्गेरा। हेङमुसे भनेको सुगा, येङमुसे है, येङमुसे भनेको सुगा। हस्, आजलाई यति नै। आफूले पनि राम्रोसँग दुई पटक अथवा तिन पटक पढ्दै जाने, दुई तिन पटक चार पाँच पटक पढ्दाखेरि चाहिँ कण्ठ चाहिँ हुन्छ है। अनि अर्को कुरो चाहिँ अब यो दुई तिन पटक चार पाँच पटक मात्रै पढ्यो भने पनि लगभग यो रहेछ है भनेर बुझिन्छ है। यो इम्पोर्टेन्ट चाहिँ त्यति च्याप्टर बेस, अब एक्जामको बेसमा चाहिँ त्यति साह्रो यिनीहरू खासै नसोध्न पनि सक्छ, तर हामीले बेसिक कुरामा चाहिँ यिनीहरू जान्नु चाहिँ एकदम नितान्त आवश्यक हुन्छ है। हस्, आजलाई यति नै। बाँकी केही यदि पढाउँदाखेरि केही मिस्टेक भयो, स्पेलिङ मिस्टेक भयो, प्रोनाउन्सिएसनमा मिस्टेक भयो भने चाहिँ कमेन्ट बक्समा चाहिँ राखिदिँदा हुन्छ है, केही फरक पर्दैन, किनकि मैले पनि त आफूले सुधार्ने मौका पाउँछु नि त, ताकि अर्को क्लासमा पनि मैले योभन्दा अझै राम्रोसँग चाहिँ प्रोनाउन्सिएसन गरेर चाहिँ पढाउन सकौँ। त्यसले गर्दाखेरि चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।